हेलो नमस्ते। इपिएस टपिक इक्जामको लागि नोटिस आइसक्यो। 11 गतेदेखि फर्म खुल्ने हो। 11 गतेदेखि तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। इपिएस टपिक इक्जामको लागि चारवटा सेक्टरमा यो इक्जाम हुने भनेको छ। म्यानुफ्याक्चरिङ, एग्रिकल्चर, सर्भिस र वन क्षेत्रको लागि। तर सर्भिस र वन क्षेत्रको लागि एकदमै थोरै कोटा छ, एक सय, एक सय, एक सयवटा, एक सय, एक सयजनाको मात्रै। र म्यानुफ्याक्चरिङमा चाहिँ धेरै छ, कृषिमा अलिकति थोरै छ। म्यानुफ्याक्चरिङमा 5000, कृषिमा 2000 गरेर। अब तपाईलाई यो इपिएस टपिक इक्जामको लागि एकदमै उपयोगी हुने मिनिङहरू चाहिँ मैले दैनिक जस्तो पेश गर्दै आइरहेको छु। आज त्यसै अन्तर्गतको पालो छ फोक्चाङ ख्वाल्यन है, पहिरनसित सम्बन्धित रहेका शब्दहरू है। हामीलाई काम गर्ने ठाउँमा अथवा कतै पनि यो पहिरनहरू कस्ता कस्ता हुन्छन् त, त्यो बारेमा चाहिँ यहाँ संक्षिप्त रूपमा चाहिँ त्यहीसित सम्बन्धित मिनिङहरू मैले तपाईहरुलाई पेश गर्न लागिरहेको छु। फोक्चाङ पोसाक अथवा पहिरन, ओत लुगा, वेर्यु कपडा अथवा कुनै पनि वस्त्र, छागप्पोक काम गर्ने पोसाक, काम गर्दा लगाउने पोसाक, खेउबोक विद्यालयसित सम्बन्धित पोसाक अथवा विद्यालयको ड्रेस जस्तो पोसाक भनौँ, छङजाङ औपचारिक सुट अथवा औपचारिक पोसाक भनौँ, हानबोक कोरियन प्राचीन पोसाक, उन्दोङबोक खेलकुद पोसाक, छामोत सुत्ने लुगा अथवा सुत्दा लगाउने लुगा भनौँ, खोथु अथवा वेथु भनेको कोट भइहाल्यो, छाम्बा छम्फ अथवा छेकित जे भने पनि ज्याकेट हो, स्यछु भनेको सर्ट, थिस्यछु भनेको टी सर्ट, फुलाउसु भनेको महिलाले लगाउने ब्लाउज भन्छौँ न, अनि फाजी पाइन्ट, छङबाजी जिन्सको पाइन्ट, फानबाजी हाफ पाइन्ट, छिमा स्कर्ट, वान पिसु वान पिस नै भन्छौँ, अब हामी इङ्ग्लिसबाटै बोल्ने हो है, तर गाउन टाइपको भनौँ, तलदेखि माथिसम्म एउटै सर्लक्कै लगाउनेलाई भन्छ। याङबोक सुट, छोकी बाउला बिनाको भेस्ट टाइपको कुनै कपडा, सुएथ स्वेटर, होदुथी हुडी, याङमाल मोजा, सिम्बाल जुत्ता, उन्दोङवा खेलकुद जुत्ता, खुदु औपचारिक जुत्ता, स्लिफ चप्पल, छाङ्गाप पन्जा, मोजा टोपी, मोक्तोरी मफलर गलबन्दी, फेल्थु पेटी, नेक्थाई टाई, आन्ग्यङ चस्मा, सनग्लास सनग्लास नै भइहाल्यो हैन, इङ्ग्लिसबाटै आउने हो हाम्रो पनि हो। उसान छाता, खाबाङ झोला, छिगाप वालेट अथवा पर्स, खिदा ठुलो हुनु। अब यिनै कुराहरूको चाहिँ अब साइजहरू यताउता बताउने कुराहरू हुन् यिनीहरू हैन। खिदा साइजका खिदा भने जस्तो ठुलो हुनु, छाक्ता सानो हुनु, त्यही साइज सानो हुनु, खिल्दा लामो हुनु, चाल्ता छोटो हुनु, नल्ता फराकिलो हुनु, छोप्ता साँगुरो हुनु, थुगप्ता बाक्लो हुनु, थुगप्ता भन्नुभन्दा थुकप्ता भनौँ है, थुकप्ता बाक्लो हुनु, याल्ता पातलो हुनु, केक्कथादा सफा हुनु, थरप्ता फोहोर हुनु, फेनादा आरामदायी हुनु अथवा सजिलो हुनु, फुलफेनादा असजिलो हुनु अथवा आरामदायी नहुनु, मात्ता मिल्नु अथवा साइज ठिक्क मिल्नु, औलिदा सुहाउनु, खुन्मुबोक कामसित सम्बन्धित रहेको पोसाक, नेक्टाई नेक्टाई। यसरी नै अत्यन्तै महत्त्वपूर्ण रहेका तपाईहरूको लागि इपिएस टपिक इक्जाम दिन तयारी गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि र अबोर्ड स्टडीमा जान चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि तथा रिलेटिभ भिसामा कोरियामा जानै हुनुहुन्छ भने तपाईँको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यहाँ गएर काम खोज्ने अथवा काम गर्ने सिलसिलामा अत्यन्तै महत्त्वपूर्ण रहने खालका यस्ता मिनिङहरू चाहिँ मैले दैनिक जस्तो पेस गर्दै आएको छु। यो चाहिँ तपाईँले नियमित रूपमा सुन्ने गर्नुभयो भने तपाईँलाई धेरै फाइदाजनक हुनेछ। हस्त, फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। धन्यवाद।